यहाँहरूले जे निर्णय गर्नुहुन्छ त्यो कार्यान्वयन गर्न तयार छु भनेको छु। तपाईहरुले म्याद थप्नुहुन्छ, समयावधि तोक्नुहुन्छ, यो गर्न उपयुक्त हो भन्ने बुझाइ छ, त्यो स्वीकार्न पनि तयार, होइन अहिलेकैमा जानुपर्छ भन्ने त्यो पनि तयार। यसको निर्देशनको माग गरेको हो। सम्मानित समितिको निर्देशनको माग गर्दाखेरि मैले यो फरक खालको कुनै चाहिँ उद्योगीहरूको या मन्त्रालयको एउटै स्वरको अर्थमा स्वाभाविक हो। नेपालको उद्योग आज जुन अवस्थामा छ त्यसलाई उठाउनुपर्छ, त्यसको पैरवी गर्नुपर्छ। त्यसको नियामक निकाय भनेको चाहिँ मन्त्रालय हो। त्यो मन्त्रालयले त्यसको रक्षा गरेन भने, त्यसको पक्षमा कानुन निर्माण गरिएन भने अहिलेको जटिलतालाई समाधान गर्न सकिँदैन। तसर्थ मैले त्यही माग समितिसँग राखेको हो। हामी अनुगमनमा जाउँ, कहाँ ती खालका समस्याहरू छन्, कहाँ वातावरण मैत्री बन्न सकेन, कहाँ सामाजिक रूपमा यसलाई अझ सामाजिक मैत्री कसरी बनाउन सकिन्छ, यहाँका सुझावहरू ग्राह्य छन्। त्यसमा उद्योगीहरूले पालना गर्नुपर्ने शर्तहरू, उद्योग स्थापना गरिसकेपछि त्यो उद्योगबाट स्थानीय स्तरमा प्राप्त गर्ने लाभहरू ती पनि छन्। त्यो लाभमा काहीँ प्रश्न हो कि या स्थानीयसँगको मैत्री बन्न नसकेको हो कि, यी कुरामा पनि सामाजिक रूपमा उठेका प्रश्नहरूको पनि निरूपण गर्ने विषयमा मन्त्रालय अत्यन्त गम्भीर छ। मैले फेरि पनि आग्रह गर्छु समितिको सभापतिज्यू मार्फत, जहाँ निवेदनहरू आएका छन्, त्यसमा प्रश्नहरू उठेका छन्, त्यसको अनुगमन, निरीक्षण, प्राप्त सुझावहरू, तलको अध्ययन, तलको मनोविज्ञान कुन प्रकारको रहेको छ, त्यसलाई अझ कसरी उद्योग मैत्री बनाउन सकिन्छ, त्यसमा पनि मन्त्रालयको तर्फबाट सहजीकरण हुने कुराको म यो समितिलाई विश्वास दिलाउन चाहन्छु। अस्पष्टताहरूलाई हटाउन पनि त कानुन संशोधन आवश्यक हो, त्यो अन्यथा अर्थमा होइन। यहाँहरूले जे किसिमले चाहिँ यसलाई बुझ्नुभयो, यसलाई अझ यो भित्र रहेका अस्पष्टताहरूलाई पनि स्पष्ट पार्न, यसमा रहेका केही लेक्ससहरूलाई पनि हटाउन ऊ समितिको माग हो, नयाँ कानुन संशोधनको माग हो। त्यसपछि हामी आउँछौँ, हाम्रो त्यो सम्बन्धीको मन्त्रालयको धारणा के हो हामी प्रस्ताव गर्छौँ, त्यो प्रस्ताव सम्मानित सदनमा आउँछ। त्यसपछि छलफलको क्रममा यही आउँछ। छलफलका निष्कर्षहरूले जे कुराको त्यसलाई परिभाषित गर्ला त्यसलाई आत्मसात गर्छौँ, त्यसलाई कानुनी रूपमा चाहिँ हामी अगाडि बढाउँछौँ र तदनुरूप उद्योग सञ्चालन गर्न उद्योगीहरू तयार हुनुपर्छ।